हेलो नमस्कार मेरा सम्पूर्ण दर्शक तथा श्रोताबिनहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनिल कोटवाल 6061 मा। र आज पनि सदा झैँ रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। र साथीहरू मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू।
जहिले गेम सकिने बेला मात्रै आउने क्या रिस उठ्ने।
के रे
छिटै आउनु पर्थ्यो।
आएको बुढाहरू जहिले म यिनी हुने अघि नै किन यसो पनि नगरेको?
त्यही त
म स्टार्टिङमा चाहिँ नाचिरहेको थिएँ के, लस्सो लस्सो
नमस्ते
लासो जोरले
छर्के सलाम।
तातो फलाम,
तातो बलम।
छड्के सलाम तातो फलाम, छड्के सलाम तातो फलाम, बलात्कारलाई जिउँदै जलाम।
यो चाहिँ सही हो, यो चाहिँ सही हो, जलाउनु पर्ने सबैले।
के छ हाल खबर?
कसले बलात्कार गरे तपाईँले?
ए कसले को दुवाले भनेछ, को बौलाले भनेछ?
कसले भनेछ फेरि
हो, मलाई थाहा भयो।
त्यसै बलात्कार भन्ने।
हत्तेरी माथाको त बलात्कारको बला ब पनि आउन्न यार। ल बल, छोरी मान्छेले चुक्कन एउटै हो, छोरी मान्छेले खोल्यो भने मतलब माया रे, छोरो मान्छेले खोल्यो भने बलात्कार रे। हट,
यो चाहिँ सही हो है हुन त, कानुन राम्रो हुनु पर्यो।
मन मिले चमत्कार, मन नमिले बलात्कार।
अहिलेसम्म सुन्नु न, अहिलेसम्म हजुरले हात पनि छुनु भएन होला केटी मान्छेको बिचरा, एकदम सोझो हुनुहुन्छ तपाईँ त होइन?
ओइ होइ
ए त्यसमा मैले बुढी खाएको छुन्न?
त
ए हजुरले बिहा गर्नुभयो?
हत्तेरी माता तिमीहरूले मात्र गर्छौ र हामीले के बिहा गर्न मिल्दैन र? के हाम्रो के मतलब हामीलाई के पैसा आउन्न र तिमीहरूलाई मात्र आउँछ र?
बिल्कुल बिल्कुल बिल्कुल,
हामीले त बिहा गरे होइन हौ।
त्यही भएर थाहा भएन।
कसले पत्ता र बिहा गर्ने हो?
राम्रो त सबै अर्का बुढा हुन्छ नि, कसो जानु त जुङ्गादारी भाषामा मन पर्दैन मलाई।
जुङ्गा त अनि कोहीलाई त ध्वस्तै मन पर्छ नि त।
जुगा के जुगाले पाल्ने हो र तिमीहरूलाई भने के म त तिन छक पर्छु यार।
नै यस्तो यस्तो हुन्छ नि त्यो, मलाई किन किन कस्तो कस्तो लाग्छ है देख्दैमा डर लाग्छ क्या मलाई।
हत्तेरी माताको त कसले भनेछ ओखो? त जुगाले के खाने मुखले जुगाले छेक्छ र भन्ने?
मलाई डर लाग्छ
बिल्कुल बिल्कुल छेक्दैन नि।
ल बल, त्यसो भए कोरियनसँग बिहा गर यार।
छोराछोरी कतिजना छ तपाईँको?
नै मतलब म अब चाहिँ मतलब छोराछोरी छैन, तर म देशको जनसङ्ख्या बढाउनको लागि म ठेक्का पुरी लिँदैछु, म क्रिकेट टिम बनाउनेवाला छु।
प्रोसेसमा हो
छोराछोरी कहिले त बिहा मात्रै गरेर के ठुलो कुरा त नि, छोराछोरी नभएपछि के काम
अलिक।
हत्तेरी माताको बिहा गरेर के पाइस् भन्नेको लागि त म छोरा पाएर देखाइदिनु मन छ यार।
हो ल सुरु हुँदैछ अब बिस्तारै।
छोरा पाउनु नि त अनि,
ओखो त पाम्ला के त मैले मात्र पाएर हुन्छ र?
पाउनु पर्यो नि त अनि, पाइदिन न हौ, के हुन्छ र?
दुईजना मिल्नु पर्यो त।
मैले पाउने हो बच्चा बच्ची
त कसले पाउने
कसले पाउने मतलब?
त्यो तपाईँलाई थाहा होला नि।
होइन बुढीले पाउने हो त सर।
होइन तपाईँको यता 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 छ सबै भुत्ला छ, यहाँ भित्र भुत्ला छ,
सर हो र मिस हो?
त भुत्ला कता कता छ कता कता यस्ता कुरा नगर यार, अल बल यार। त भुत्ला हुन्छ के तिमीहरूको नि होला के त? के तिमीहरूको नि छ होला के त कुनाकानीमा? मतलब हामीले के सोधेको छैन तिमीहरूलाई, कहाँ कहाँ छ भनेर के भनेको छन् र?
छैन छैन,
अल बलै
पुरा औडा दिने कि अब।
त्यस्तै देखिरहेको छ त यहाँ नि।
होइन के भुत्ला नहुने मान्छेहरू हुन्छ र यार। अल बलै
साँच्ची हो क्या?
हो नि। अनि
छ नि साथीहरू हेर्नु न,
मेरो त पेटमा पनि भुत्ला छ, मतलब हिँड्दाखेरि मान्छेले जङ्गल बोकेर आयो भन्छन्
साँच्ची हो। तपाईँ उता उस्तै उमेरमा कस्तो हुनुहुन्थ्यो तपाईँ? 16 वर्ष उमेरमा क्या
चिम्पान्जी जस्तो।
16 वर्षमा जुङ्गै
है?
म अख त तरुनी कहाँ छ भन्दै लखर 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 म हिँड्थेँ कात्तिकै कुकुर झैँ।
उम्रिएको थिएन होला।
होइन भ्यालेन्टाइनमा म गर्लफ्रेन्डको हात समातेर हिँड्थेँ के बिल्कुल। ओखो मैले 16 वर्षको उमेरमा म केटी हेर्न गएँ, मैले सुन्नुहोस् त भने, मैले केटी हेर्न गएँ म 16 वर्षको उमेरमा, मैले हात मागेँ कि मैले हात माग्न गएँ मैले केटीको, तपाईँलाई खुट्टा चाहिँदैन र भन्छ के अरे तेरी माताको अखो।
ए हातमा समात्यो।
हात मात्रै मागेर कहाँ भयो त?
होइन न सुन्नुहोस् त भने, म त 16 वर्षको उमेरमा झिल्केको थिएँ के, मैले एकजना केटी मान्छेलाई भने अख मसँग बिहे गरेर केटी मान्छेले भने म पढ्दैछु अख के मैले त्यसो किताब त्यो दिन्थेँ र मैले अल मलाई।
अन्त त्यो पनि हो,
तर जस्तो सुकर गोबरको दिमाग भएको घाइमे केटीहरू पनि एसएलसीमा 5 पटकसम्म फेल भएको केटी पनि बिहा गर्नको लागि केटा मान्छे मन परेन भने म अझै पढ्छु भन्छन् यार।
डिस्टर्ब हुन्छ नि त। त्यो त बाहना चाहियो त छोरी मान्छेलाई पनि, बिना बाहना कहाँ भयो?
अल मलाई हो के रे भनेको
हजुरले कहिले बिहा गर्नु भएको?
कहिले बिहा गर्ने मतलब
हजुर।
3 वर्ष अगाडि मैले बिहा गर्ने, मैले
ए भनेपछि त जाडो महिना त कटाउनु हुने बाजेले।
जाडो महिना कट्नु मतलब जाडो महिना, जाडो महिना
होइन यता भित्र भित्र गाह्रो छ हामीलाई भन्न खोज्नु।
जाडोले डिस्टर्ब हान्छ हौ।
तेरीमा
सिराको के सिराबाट सुत्छ हामी त नाटक गर्छौँ यार धेरै।
भन्न पनि नपाउने उसलाई।
सिरक ओढ्ने सुत्ने मतलब सिरक ओढ्ने त्यही पाद्नी बस्ने होला कसो?
ओहो त्यही पात सुन्छ मेरो बुढाले भनेर मैले बिहे नगरेको।
ल खतम। त्यत्रो धेरै त के गर्नु हो?
फट्टेरी म्याटर अख त पाद्नी जागिरमा त ओभर टाइम पनि गर्थ्यौ क्या कसो?
जागिर भए त अनि
त्यो
होइन के फेभिकल चप्काइदियो हुन्न र?
मेरो त्यो डन्डी छ नि, डन्डी त्यो मोबाइल राख्ने डन्डी बिग्रियो कि, डन्डी कसरी राम्रो गर्ने हो?
डन्डी कुन खालको डन्डी हो त्यस्तो फेरि?
होइन न, धेरै पादा हुन्छ भने के फेभिकल चप्काइ हुन्न र सर? होइन न, त्यो बन्द गर्नु।
तपाईँ कहिले पात्नुहुन्न?
हामी पाच्छौँ, आयो पात गयो पात, पातको के बात?
पाक्छौँ।
कहिले पात्नुहुन्न तपाईँ?
सही हो सही हो।
पल पल पाद जिन्दगीमा कति ग्यास गयो खेर सम्हालेर राख्या भए सिलिन्डर भरिन्थ्यो हेर, सम्हालेर राख्या भए सिलिन्डर भरिन्थ्यो हेर।
गीतै रहेछ नि अब। ग्यास होइन बत्ती गयो, बत्ती गयो। ओइ ओइ दामी।
लाइन गयो अँध्यारोमा मलाई कस्तो देखाएको छ बाजे, मलाई कस्तो देखाएको छ अँध्यारोमा?
उइ लाइन बिल्कुल बिन्दे बासा चरिरहेको भैँसी जस्तो,
कस्तो भैँसी जस्तो भन्दै फेरि।
बिल्कुल लाइन गएको त
यता कुरा सुन्नु, त्यहाँ अँध्यारोमा के छाम्नु भएको छ कि नै अहिलेसम्म? मलाई थाहा छ।
के छाम्नु मतलब के छाम
के हो यस्तो यो चाहिँ?
कौन सी बात करे के छाम्ने मतलब?
भने अँध्यारोमा मोबाइलको चार्जरहरू
चार्जर सार्जर अँध्यारोमा जे पनि हुन्छ नि।
होइन मोबाइल त हरायो भने त तर्सिनको लागि भूतको फिल्म हेर्न पाउँदिनँ के, मोबाइल हराए पुग्छ गोजामा।
यहाँ अघि त्यो के अरे उ त्यो लगाएर कस्तो मेरो गाला दुखेको छ कि त्यो पनिसमेन्ट गेम खेल्दाखेरि कालो दलेर
चाहिने चिज लाउनु पर्यो नि।
के लाग्यो त्यस्तो?
कालो त्यो कालो मेरो हराएछ, गाजर लगाइदिएको या लाइन गयो कि म के
हातमा बाँच्छ त जुम्ला स्याउ जस्ता काला।
सकिन्न भने
गर्ने होला?
तिमी लाइन जाँदाखेरि बिल्कुल तिमी कञ्चना फोरको हिरोइन जस्तो देखिरहौ।
मेरो कोही छैन, म डर लाग्यो बाजे, के गर्ने, पठाइदिनु कोही।
60
10 लाख हुन पऱ्यो के रे? नै आजकल त चेलीबेटीले छुने बित्तिकै 10 लाख हो के रे नेपालमा त,
हो, 10 लाख त पर
कोही
हो नि।
मुद्दामै त्यही भन्छ।
भनेपछि तपाईँलाई कसरी नछुवा रहेछ अहिलेसम्म थाहा भयो।
नेपालका केटीहरू त अटम बम भन्दा पनि खतरा भयो कि पड्किन थाले आजकल त।
हो हो।
अटम बम भन्दा खतरा नेपाल केटीहरू,
अनि तपाईँको यसरी लगाएको छ नि यतातिर, यो के हो कि यस्तो भएको?
पुष्पा।
झुकेका नै
सुन्नु न एकचोटि तपाईँ उठ्नु त,
किन उठ्ने?
बाहिर फेरि यार।
तल के लाउनु भएको छ हेर्नु,
तल के छ मतलब?
के हेर्न मन लाग्यो फेरि त्यस्तो?
पायल लाउनु भएको छ कि कटु लाउनु?
हौडा त नि
प्यान्ट हो, एनी प्रब्लम? यहाँ बसिरह कुचीमा।
केटीको जस्तो पायल छ त तपाईँको त।
केटीको हो नि केटाको हो नि, लगाएको रहेछ नाङ्गो छैन।
ए तिमीहरूले हाम्रो प्यान्ट लिएर लाएर हिँड्नु हुने, हामीले तिम्रो कहिले लेहेङ्गा लाएर हिँड्यौँ?
बिल्कुल बिल्कुल।
यसो गर्नु न तपाईँ, के गर्नु भन्दाखेरि लुङ्गी लाउनु न, कस्तो देखिने रहेछ।
साडी लाएर।
सही हो सही। हस् त आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर जोडिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार।